मरेको आमालाई हेरेर बसेको छस्? दिउँसो त घिच्नु पर्ला नि, खुरुक्क लाएर भाँडा माझ्न जा। माझ्न जा भनेको सुनिनस्? जा, जा।
सौतेनी आमा हुनु कुनै दोष होइन, तर मायामा नाटक बनाउनु सबभन्दा ठुलो महापाप हो।
तैँले मेरो छोरालाई किन पिटेकोस्, हँ? किन पिटेकोस्? मेरो छोरालाई पिट्छस्, हँ? छोरालाई पिट्छस्? उठ! पिट्छस्?
बुहारी, सौतेनी आमा हुनु कुनै दोष होइन, तर मायामा नाटक बनाउनु सबभन्दा ठुलो महापाप हो। मैले मेरो नातिलाई जहाँ लगेर भए पनि पिठो मागेर हुर्काउन सक्छु। तिमीलाई यो छोरो काँडा लाग्छ भने तिम्रो छोरो र तिमी भर्खर यहाँबाट गए हुन्छ।
नाइ आमा, दुईटा छोराको लागि अझैसम्म बाउ जिउँदैछ। म जिउँदो हुनेसम्म मेरो छोराहरू कोही जान्न र म जान पनि दिनेवाला छैन। यो कुकुर नि कहाँ जाने हो, जान्छ।
बाबु हो, खाना खान आऊ त तिमीहरू।
भाइ, किन आमाले खाना खान बोलाउनु भयो? जाम दाइ भात खान।
आऊ बाबु। बाबु, तिमी त मेरो ज्ञानी छोरा हो नि।
आमा, यो मल कहाँ घोप्टाउने हो?
अलि यतातिर घोप्टाए हुन्छ यता।
कहाँ? यहाँ?
के को दुईटा दुईटा बोकाएर ल्याउन पर्छ र, एउटा ल्याएको भए नि हुन्थ्यो नि।
यो निकालिदिनु त माथिको यो।
दुईटा दुईटा किन बोकेर ल्याउन परेको थियो? यस्तो गह्रौँ छ।
कति पटक जानु त नि त्यो मल बोक्न पनि, एकैचोटि ल्याइदिएर आएँ। अब भोक पनि लागिसक्यो, खै कति खन्ने अझै?
आमा, बुढो, खाना खान आउनु। हजुरहरूले भोक लागेको छैन यति बेरसम्म?
खाना खान बोलाइछ त आमा।
जाऊँ न, घाम पनि चढिसकेको छ।
कति बज्यो?
11 बज्न लाग्यो।
11? तब खाना खाएर आउँला। अहिले खन्न पर्ला।
हुन्छ।
ल, ल, हिँड।
हिँड।
यो घाम पनि कति चर्को हो क्या आमा।
हेर त।
कति माया गरेको छ है आमा। आज त मलाई मेरो बुढीको पो याद आयो आमा, पहिलाको कति माया गर्थे।
ए तिनी बिते अतीतलाई सम्झना हुन्न के, यसले नि त माया गर्छ नि। हेर त हेर त, आज त यो त परिवर्तन भइसक्यो, कति माया गरेछ।
त्यही त, अब बल्ल हाम्रो घर स्वर्ग हुने भयो आमा।
हो नि,
आजसम्म जति दुःख पाइयो पाइयो, अब चाहिँ खुसी पाइन्छ। जाउँ,
हेर्न कति आनन्द छ है।
मिठो खाना पकायो नि खानु।
कति ज्ञानी छ मेरो बाबु।
आमा हेर्नु त, बुहारीले समीपलाई कति माया गरेको छ आज त। बाबु समीप, खुसी छौ तिमी?
हजुर बाबा। म आज धेरै खुसी छु।
किन
आमाले मलाई धेरै माया गर्नुभयो।
धेरै माया गर्नुभएको छ?
हजुर।
मेरो ज्ञानी छोरा।
आमा जाऊ अब खाना खान।
ल हुन्छ ल,
आमा ए घाम त अझै अस्तानेको, के अरे काम गर्ने काम नगर्नु भयो।
अब फर्किन्छ शीतल एकछिन।
ए म छर्काउ क्या आमा?
ल ल छर्दैछु छर्।
त्यो बुहारीलाई के किन नबोलाएको रे खन्नु?
भाँडा माझ्ने लुगा धुने काम छ के अरे नि, घर नि घरको काम कति हुन्छ, बाहिर एक कुरो त सजिलो छ, एकछिन घाम लाग्यो भने केही हुन्न क्या।
काम त गराउनु पर्यो के अरे, धेरै खुब टाउको माथि चढाएर नराख है आमा,
अब केटाकेटीको स्याहार सुसार नि त गर्न पर्यो के अरे, मेलाको काम त एकहोरो हुन्छ नि, घरभित्र यति यति के के हो के के।
धेरै टाउका नचढाउ, फेरि पहिलाको जस्तै व्यवहार गऱ्यो भने बल्ल फेरि थाहा पाउँछौ, फेरि मर्ने बेला वृद्ध आश्रम जाउला फेरि।
ए के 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 सोच्छ सोच्छ यसले पनि।
अलिकति अलिकति लिमिटमा राख्नुपर्छ कि त्यो कुरा पनि, धेरै माया नगर, ठिक्कको गर, काम पनि गराउनु पर्छ, गाली पनि गर्नुपर्छ। खुब माया गर्छु मलाई मात्र काममा लगाउनु।
अब बुहारी पनि त आफ्नै छोरी जस्तै त हो नि।
पानी ल्याएको होइन आमा?
ल्याउ न बिर्सेछ,
भात खाएर आएको कस्तो पेट दुख्यो कि।
जान त लिएर आइज, त्यति नै त छ नि, घर कति टाढा छ त नि।
ए अब के जाने, छोडिदिन। अब जान 15 मिनट आधी घन्टा लाग्छ, उहाँ पारी डाँडामा को पुग्छ।
होइन घाम पनि कस्तो लागेको, पानी नै आउन्न, मकै छर्ने उम्रिन्छ कि उम्रिन्न पो हो।
नठग क्या, छिटो छिटो काम गरेर आएको छु। अहिले उहाँ फेरि उता त्यो तल गएर साइलासित बल खेल्न जाने हो, उसमा ग्राउन्डमा तल
अब त वैशाखसित म बुढी मान्छे कहाँ सक्छु र दाजा लाएर काम गर्न भन्छु।
उहाँ बल खेल्न बोला सिजाने यहाँ काम सकाएर। फेरि गोरु पनि त हेर्नु पऱ्यो कि, अलि त्यहाँ पानी खुवाउनु पऱ्यो नि, डुवा डुवा करा
तँलाई नै बाह्रै मास खेलेर खान पुग्छ, अब त बुढो भइस् त नि, छोराछोरीको बाउ भएर नि
खेल्न त पऱ्यो के गाउँको केटाहरूसित अलिअलि मान्नु पनि त पऱ्यो। घरको काम पनि गरेछु म।
अब त काम गर्न नि सक्दिनँ जस्तो छ हो।
त्यो तल्लो गरी भोलि त्यहाँ उस गर्न जाने, जोत्न बाँझो मार्न, त्यहाँ गोरुलाई पानी खुलाएर घाँस सास हालेर राख्नु भोलिलाई। म अब यति सक्छु र जान्छु।
ठुलो पारा नि के हो क्या, सधैँभरि बल खेल्न, सधैँभरि बल खेल्न।
कपडा कुन चाहिँ तेरो आमा आएर धुन्छ र? छिटो गरेर भाँडा धोएर सकाउँछस् कि तेरो हात साथ भाँच्दिम?
आमा, म त यति सानो हुँ, मैले कहाँ सक्छु र कपडा धुन? तपाईँले धुनुहोस् न कपडा।
ए के म तेरो नोकर्नी हो? तँलाई त कस्तो चाहिँ आमाले पाएको छोरा होला, यति भाँडा पनि माझ्न नसक्ने, खाना मात्रै जानेको।
आमा, तिमीले यसो बुहारीलाई के काम सघाऊ, म यसो गाउँतिर बल खेलेर आउँछु है।
ल फेरि नि बल खेल्न परेको। ल ल।
अनि सुन त, त्यो गोरुले घाँस हाल्न नबिर्स है। म यसो छोरालाई भेटेर जान्छु। हिँड त, छोरालाई भेटेर जानुलाई।
हँ, केलाई रहेछ यो?
छोरा, छोरा,
बुवा, आमाले मलाई कुट्नुभयो।
आमाले कुट्यो?
तपाईँ उता मात्र माया देखाउनुहुन्छ।
कहाँ गयो?
ए चमेली, ए चमेली, ए भाइ, म तैँले मेरो छोरालाई किन पिटेको छ? किन पिटेकोस्? मेरो छोरालाई पिट्छस्? छोरालाई पिट्छस्? पिट्छस्?
बुहारी, सौतेनी आमा हुनु कुनै दोष होइन, तर मायामा नाटक बनाउनु सबभन्दा ठुलो महापाप हो। मैले मेरो नातिलाई जहाँ लगेर भए पनि पिठो मागेर हुर्काउन सक्छु। तिमीलाई यो छोरो काँडा लाग्छ भने तिम्रो छोरो र तिमी भर्खर यहाँबाट गए हुन्छ।
नाइ आमा, दुईटा छोराको लागि अझैसम्म बाउ जिउँदैछ। म जिउँदो हुनेसम्म मेरो छोराहरू कोही जान्न र म जान पनि दिनेवाला छैन। यो कुकुर्नी कहाँ जाने हो जान्छ, यो घरमा पाइला नटेक, बुझिस्?
आइज, कति चक्क गरेको त पनि।